नेपाललाई दक्षिण एसियाकै सबैभन्दा शान्त र धार्मिक सहिष्णुता भएको देश मानिन्थ्यो। तर पछिल्ला केही वर्षमा सामाजिक सञ्जालमा फैलिएको घृणा, धार्मिक ध्रुवीकरण, खुल्ला सीमाबाट आउने प्रभाव, कमजोर सुरक्षा संयन्त्र र राजनीतिक गैरजिम्मेवारीपनाले यो छविमा चुनौती थपेको छ। सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटनाले एउटा प्रश्न उठाएको छ, के नेपालमा सुरक्षा थ्रेट साँच्चै बढिरहेको हो वा राज्यले बढ्दो जोखिम समयमै चिन्न सकेको होइन? यो केवल एउटा जिल्लाको घटना होइन, नेपालको सुरक्षा नीति, राज्यको क्षमता र समाजको सहिष्णुताको असली परीक्षा हो। आजको न्युज डिकोड यसैको गहिरो विश्लेषणमा केन्द्रित रहनेछ।
त्यो गोली लगाएर मान्छे कोही खाल्डातिर काहीँ हालेको त्यस्तो केही छ कि भन्ने मलाई शङ्का लागिरहेको छ क्या। किन त्यो हिसाबले हेर्दाखेरि 10 जनाले ताकेर एउटाको यहाँ हानेको छ, अर्कोको यहाँ हानेको छ, अर्कोको कहाँ हानेको छ।
सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटनाले एउटा असहज प्रश्न उठाएको छ। के यो केवल भिड नियन्त्रणमा भएको असफलता थियो कि नेपालको सुरक्षा संयन्त्रभित्र गहिरिँदै गएको संरचनात्मक कमजोरीको परिणाम? किनकि कुनै पनि हिंसात्मक घटना एकैछिनमा विस्फोट हुँदैन। त्यसअघि सूचना आउँछन्, तनाव बढ्छ, अफवाह फैलन्छन्, सामाजिक सञ्जाल तात्छ, स्थानीय प्रशासन सचेत हुन्छ, सुरक्षा निकायले जोखिम मूल्याङ्कन गर्छ, त्यसपछि मात्र राज्यले हस्तक्षेप गर्ने चरण आउँछ। तर सुनसरीमा हेर्दा यो सबै तहमा कतै न कतै कमजोरी देखिएको अनुभूति हुन्छ। सबैभन्दा पहिले प्रश्न गुप्तचर संयन्त्रमाथि उठ्छ। यदि स्थानीय स्तरमा धार्मिक तनाव बढिरहेको थियो भने त्यसको सूचना समयमै किन सङ्कलन भएन? यदि सूचना आएको थियो भने त्यसलाई जोखिमको रूपमा किन लिइएन? त्यसपछि प्रश्न नेपाल प्रहरी र सशस्त्र प्रहरीतर्फ सोझिन्छ। भिड नियन्त्रणका अन्तर्राष्ट्रिय अभ्यासमा वार्ता, दूरी सृजना, चरणबद्ध बल प्रयोग र अन्तिम विकल्पको रूपमा मात्रै घातक बल प्रयोगको सिद्धान्त अपनाइन्छ। सुनसरीमा त्यो प्रक्रिया पूर्ण रूपमा पालना भयो कि भएन भन्ने विषयमा छानबिनको केन्द्र बन्नुपर्छ। गोली चलाउनु पर्ने अवस्था किन आयो भन्ने प्रश्नको उत्तर कानुनी प्रक्रियाले दिनुपर्नेछ। त्यसपछि जिल्ला प्रशासन कार्यालयको भूमिकामाथि पनि प्रश्न उठ्छ। जिल्लाको प्रमुख सुरक्षा संयोजकको रूपमा प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ जोखिमको सही मूल्याङ्कन गरे कि गरेनन्, सम्भावित तनावलाई रोक्न संवाद, मध्यस्थता र समयमै प्रशासनिक निर्णय पर्याप्त थिए कि थिएनन्, यी प्रश्नको उत्तर खोजिनुपर्नेछ। तर यो केवल स्थानीय प्रशासनको विषय मात्र होइन। सङ्कटका बेला राजनीतिक नेतृत्वको उपस्थिति पनि राज्यको शक्ति र संवेदनशीलताको प्रतीक हुन्छ। घटनापछि प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको सार्वजनिक भूमिकाबारे पनि प्रश्न उठेका छन्। प्रभावित क्षेत्रको तत्काल भ्रमण, राष्ट्रलाई प्रष्ट सन्देश, संसद वा सार्वजनिक मञ्चबाट विस्तृत धारणा, यस्ता अपेक्षाहरू किन पुरा भएनन् भन्ने बहस अहिले पनि जारी नै छन्। सङ्कटमा नेतृत्वको मौनता कहिलेकाहीँ सङ्कटभन्दा ठूलो राजनीतिक सन्देश बन्न सक्छ। अर्को रोचक पक्ष राजनीतिक नैतिकताको हो। हिजो विपक्षमा हुँदा प्रहरीको गोली चल्ने घटनालाई तत्कालीन रासोपा र जेनजी आन्दोलनले गृहमन्त्री र प्रधानमन्त्रीको नैतिक जिम्मेवारीसँग जोड्दै राजीनामा मागेको थियो। तर आज आफ्नै सरकारमा हुँदा त्यही मापदण्ड किन लागू भएको देखिँदैन? यो प्रश्न केवल सरकारलाई होइन, समग्र नेपाली राजनीतिलाई पनि हो। राज्यको विश्वसनीयता कानुनले मात्र होइन, समान राजनीतिक नैतिकताले पनि बनाउँछ। सुनसरीको घटना एक दिनमा जन्मिएको होइन। यो केवल एउटा स्थानीय झडप वा आकस्मिक हिंसा मात्र पनि होइन। यसको पछाडि स्थानीय सामाजिक तनाव, धार्मिक संवेदनशीलता, सीमावर्ती क्षेत्रको विशेष अवस्था, सामाजिक सञ्जालबाट फैलने उत्तेजना, कमजोर राज्य उपस्थिति र राष्ट्रिय राजनीतिक वातावरणसम्म जोडिएका अनेक तह छन्।
त्यसैले यो घटनालाई केवल दुई समूह बीचको विवाद भनेर बुझ्दा वास्तविक कारण छुट्न सक्छ। सुनसरी, मोरङ र झापा जोडिएको तराई मधेस क्षेत्र नेपाल भारत खुला सीमासँग प्रत्यक्ष जोडिएको भूगोल हो। दैनिक हजारौं मानिसको आवतजावत हुन्छ। सांस्कृतिक र धार्मिक सम्बन्ध पनि गहिरो छ। त्यसैले भारतमा देखिने राजनीतिक, धार्मिक वा सामाजिक ध्रुवीकरणको प्रभाव नेपालसम्म आइपुग्नु अस्वाभाविक होइन। तर यसको अर्थ नेपाल भारत जस्तै धार्मिक द्वन्द्वतर्फ गइरहेको छ भन्ने निष्कर्ष निकाल्नु पनि हतारो हुनेछ। बरु प्रश्न के हो भने नेपालको राज्य संयन्त्रले यस्ता बाह्य प्रभावलाई समयमै चिन्न र व्यवस्थापन गर्न सकेको छ कि छैन। पछिल्ला केही वर्षमा सामाजिक सञ्जालले अर्को चुनौती थपेको छ। केही घण्टामै अफवाह फैलन्छन्, भिडियोको सन्देश परिवर्तन गरिन्छ, धार्मिक भावना भड्काउने सामग्री भाइरल बनाइन्छ अनि स्थानीय विवाद राष्ट्रिय तनावमा रूपान्तरण हुन सक्छ। जब यस्ता सामग्रीलाई राजनीतिक स्वार्थ, पहिचानको राजनीतिक वा धार्मिक उग्र भाषणले साथ दिन्छ, त्यसबेला एउटा सामान्य विवाद पनि हिंसात्मक मोडमा पुग्न सक्छ। यस घटनामा स्थानीय स्तरका असन्तुष्टि, समुदाय बीचको अविश्वास र प्रशासनसँगको दूरी पनि कारक बन्न सक्छन्। तर त्यसभन्दा ठूलो प्रश्न राजनैतिक संस्कृतिको हो। नेपालका दलहरूले धार्मिक संवेदनशीलतालाई शान्त बनाउने भन्दा आफ्ना समर्थकको मनोविज्ञान अनुसार प्रतिक्रिया दिने प्रवृत्ति देखाएका छन्। यसले राज्यभन्दा समूहगत पहिचानलाई बलियो बनाउने जोखिम बनाउँछ। त्यसैले सुनसरी घटनाको वास्तविक सन्देश एउटै छ। सुरक्षा थ्रेट केवल बन्दुक वा भिडबाट सुरु हुँदैन, त्यो अविश्वास, गलत सूचना, राजनीतिक ध्रुवीकरण र कमजोर राज्य उपस्थितिबाट सुरु हुन्छ। यदि नेपालले अहिले नै यस्ता सङ्केतहरूलाई गम्भीर रूपमा लिएन भने भविष्यमा यस्ता घटना केवल सुनसरीमा मात्र सीमित रहने ग्यारेन्टी छैन। नेपालको सामाजिक सद्भावलाई जोगाउन सुरक्षा नीति, गुप्तचर संयन्त्र, राजनीतिक जिम्मेवारी र समुदाय बीचको विश्वास, यी चारवटै स्तम्भ एकैसाथ बलियो बनाउनु पर्ने अवस्था यही घटनाले देखाउँछ। सुनसरीको देवानगञ्जमा हिंसा भएको 5 दिन बितिसक्दा पनि यो घटना केवल सुरक्षा निकायको फाइलमा सीमित छैन, राष्ट्रिय राजनीतिक बहसको केन्द्र बन्यो। गोली चलेको, मानवीय क्षति भएको र धार्मिक संवेदनशीलतासँग जोडिएको घटनापछि सरकारले सुरक्षा समीक्षा त गरिरहेको देखिन्छ, तर राजनीतिक रूपमा भने अझै रक्षात्मक अवस्थामा छ। सुरक्षा परिषदको बैठक बस्यो, संसद चल्यो, विपक्षी दलहरूले निरन्तर सरकारसँग जवाफ मागे, तर यति गम्भीर घटनाप्रति प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले प्रभावित क्षेत्रको भ्रमण नगर्नु, संसद वा राष्ट्रका नाममा प्रष्ट राजनैतिक धारणा सार्वजनिक नगर्नु तथा पीडित समुदायसँग प्रत्यक्ष संवादमा नदेखिनुले सरकारमाथिको दबाव झन बढाउँछ। घटनास्थलमा राज्यको उपस्थितिभन्दा सुरक्षा फौजको उपस्थिति बढी देखियो, तर राजनीतिक नेतृत्वको उपस्थिति भने कमजोर छ। स्वास्थ्य मन्त्री प्रभावित क्षेत्रमा पुगे पनि प्रधानमन्त्री र गृहमन्त्री नपुग्दा सरकार सङ्कट व्यवस्थापनलाई प्रशासनिक विषयको रूपमा मात्र हेरिरहेको हो कि भन्ने अवश्य सङ्केत गर्छ। यस्ता घटनामा सुरक्षा परिचालनले मात्र पुग्दैन, राज्यको मानवीय र राजनीतिक उपस्थिति पनि उत्तिकै आवश्यक हुन्छ। पीडित समुदायले केवल छानबिन मात्र होइन, राज्यको आत्मीयता पनि खोजेका छन्। यसबीच सत्तारूढ दलका सभापति रवि लामिछानेले सर्वदलीय संवादको आवश्यकता औल्याए, तर राष्ट्रिय सङ्कटका बेला सरकारकै शीर्ष नेतृत्व त्यस्तो राजनैतिक संवादको केन्द्रमा नदेखिनुले सङ्कट व्यवस्थापनमा राजनीतिक समन्वय कमजोर भएको विश्लेषण हुँदैछ। संसदमा विपक्षी दलहरूले सरकारको जवाफदेहितामाथि निरन्तर प्रश्न उठाएका छन्, तर सरकारले अहिलेसम्म त्यसलाई राजनीतिक रूपमा विश्वसनीय ढङ्गले सम्बोधन गर्न सकेको देखिँदैन। यही घटनाले राजनीतिक नैतिकताको प्रश्नलाई पनि पुनः सतहमा ल्याएको छ। हिजो विपक्षमा हुँदा प्रहरीको गोली चल्ने घटनालाई तत्कालीन रासोपा र जेनजी अभियन्ताले प्रधानमन्त्री र गृहमन्त्रीको नैतिक जिम्मेवारीसँग जोड्दै तत्काल राजीनामाको माग गर्ने गरेका थिए।
हत्याराको आरोप लाउने गरेका थिए। तर आज आफै सरकारमा हुँदा त्यही मापदण्ड किन लागू भएको देखिँदैन? सत्ता परिवर्तनसँगै राजनीतिक उत्तरदायित्वको परिभाषा पनि बदलिन्छ कि? यही प्रश्न अहिले संसद, सडक र सामाजिक सञ्जालमा समान रूपमा उठिरहेको छ। त्यसैले सुनसरीको 5 दिन केवल एउटा घटनाको समयरेखा होइन, सरकारको सङ्कट व्यवस्थापन क्षमता, राजनीतिक नेतृत्वको जवाफदेहिता र राज्यप्रतिको नागरिकको विश्वासको परीक्षा पनि हो। सुनसरीले नेपाललाई दिएको अन्तिम सन्देश, घटना केवल एउटा जिल्लाको झडप होइन, यो नेपालको राष्ट्रिय सुरक्षा, सामाजिक एकता र भूराजनीतिक संवेदनशीलताको संयुक्त चेतावनी हो। किनकि यो नेपालमा हिन्दू मुस्लिम समुदायबीच तनाव देखिएको पहिलो घटना होइन। बाँके, कपिलवस्तु, वीरगञ्ज, रौतहट लगायतका अन्य मधेसका विभिन्न जिल्लामा विगतमा पनि धार्मिक संवेदनशीलतासँग जोडिएका झडप, कर्फ्यू, आगजनी र सुरक्षा परिचालनका घटना भएका छन्। हरेक घटनापछि सरकारले छानबिन समिति बनायो, सुरक्षा बढाउने प्रतिबद्धता जनायो र अवस्था सामान्य पनि भयो। तर प्रश्न के हो भने किन यस्ता घटना दोहोरिरहन्छन्? यदि राज्यले विगतका घटनाबाट सिकेको हुन्थ्यो भने आज सुनसरीमा फेरि त्यही प्रकारको तनाव किन देखिन्थ्यो? यो प्रश्नलाई केवल आन्तरिक सुरक्षाको घटनाले हेरेर पुग्दैन। नेपाल अहिले दक्षिण एसियाकै सबैभन्दा संवेदनशील भूराजनीतिक क्षेत्रमा उभिएको देश हो। भारतमा पछिल्ला वर्षहरूमा धार्मिक ध्रुवीकरणको राजनीति तीव्र बनेको छ। सामाजिक सञ्जाल मार्फत त्यहाँका बहस र भावनात्मक मुद्दाहरू सीमापार नेपालसम्म आइपुग्ने गरेका छन्। अर्कोतर्फ चीनले सीमावर्ती स्थिरता र राजनीतिक सुरक्षालाई रणनीतिक प्राथमिकताको रूपमा हेर्दै आएको छ। यस्तो अवस्थामा नेपालले कुनै पनि बाह्य राजनीतिक वा धार्मिक ध्रुवीकरणलाई आफ्नो समाजमा आयात हुन नदिने परिपक्वता देखाउनै पर्छ। नेपालले दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम राख्दै आफ्नो आन्तरिक राजनीतिक एकतालाई नै राष्ट्रिय सुरक्षाको पहिलो आधार बनाउनु पर्ने आवश्यकता आज झन प्रष्ट भयो। सबैभन्दा ठूलो सन्देश भने राज्य र राजनीतिक नेतृत्वलाई हो। सुरक्षा भनेको गोली चलाउने क्षमता होइन, गोली चल्न नदिने क्षमता हो। प्रभावकारी गुप्तचर संयन्त्र, समुदायसँग निरन्तर संवाद, समयमै राजनीतिक हस्तक्षेप र समान नैतिक मापदण्ड, यिनै आधुनिक सुरक्षाका आधार हुन्। हिजो विपक्षमा हुँदा एउटा मापदण्ड र आज सरकारमा हुँदा अर्को मापदण्ड अपनाउने राजनीतिक संस्कृतिले राज्यमाथिको विश्वास कमजोर बनाउँछ। राष्ट्रिय सुरक्षाको पहिलो शर्त नै नागरिकको राज्यप्रतिको विश्वास हो। अन्ततः नेपालले बाँके, कपिलवस्तु, वीरगञ्ज र अहिलेको सुनसरीबाट सिकेर दीर्घकालीन सुरक्षा नीति बनाउँछ वा अर्को सुनसरी पर्खेर बस्छ। यदि राज्यले अहिले पनि आत्मसमीक्षा गरेन भने भोलिको चुनौती एउटा जिल्लामा सीमित रहन्न। त्यसबेला प्रश्न एउटा घटनाको होइन, नेपालको सामाजिक एकता, राष्ट्रिय सुरक्षा र लोकतान्त्रिक स्थिरताको हुनेछ। यही कारणले सुनसरीको वास्तविक सन्देश एउटै छ, राज्यले अब प्रतिक्रिया होइन, पूर्व तयारीको राजनीति सुरु गर्नुपर्छ।